यदि राज्य खोटाङ गएर देख्दैन र चिन्दैन सुन्दैन भने म नै आएर यहाँ आमरण अनसन बस्छु भनेर उहाँ बसिराख्नु भएको छ। उहाँको यो पूर्ण यो आन्दोलनमा, यो अभियानमा मेरो ऐक्यबद्धता छ। वार्ता टोली आउने हो कि सरकार आफै मन्त्रीज्यूहरू उपस्थित हुने हो, तुरन्तै उहाँलाई चाहिँ उहाँसँग सम्झौता गरेर त्यो सम्झौतालाई चाहिँ सम्झौतामा प्रतिबद्ध र कटिबद्ध रहन्छु भन्ने विश्वास दिलाएर उहाँलाई मेयर साहबलाई खोटाङमा काम गर्नको लागि फर्काउने वातावरण बनाउनु पर्यो। म एउटा विधायकी भूमिकामा भएपछि उहाँले यस्तो कानुनको माग गरेपछि म यहाँ आउनुपर्छ, उहाँको कुरा सुन्नुपर्छ भनेर म यहाँ आएको छु। र म सरकारलाई पनि भन्न चाहन्छु, हामीले त प्लास्टिक जन्य पदार्थ निरुत्साहितै गर्नुपर्छ, पोलिथिनको झोलाहरू त निरुत्साहित गर्ने हो नि त, होइन? त्यो कुरा चाहिँ उहाँले आफ्नो लागि मागिराख्नु भएको छैन, यो देशकै लागि, अझै भन्नु त म त यो अर्थको लागि, प्लानेट अर्थको लागि चाहिँ उहाँले बसिराख्नु भएको छ। जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कडाइका साथ रोकी कडा कानुन बनाई कारवाही गर्नुपर्ने, यो कुरा पटक पटक संसदमा म आफैले उठाइरहेको छु। हाम्रो पार्टीको तर्फबाट धेरै सांसदज्यूहरूले उठाइराख्नु भएको छ। अवैध तरिकाले क्रसर उद्योगहरू चलिरहेको छ, ढुङ्गाखानीहरू चलिरहेको छ, उत्खनन भइरहेको छ, होइन? त्यसलाई नियन्त्रण र नियमन गर्नु त राज्यको दायित्व हो नि त। एकजना खोटाङदेखि आएर मेयर साहब यसरी बस्नुपर्ने यो अवस्था नै विडम्बनापूर्वक छ भनेर भन्न चाहन्छु। अर्को, पहिलो चरणमा वन र उद्योग मन्त्रालय र मातहतका सबै निकायले फर्निचर खरिद गर्दा बाँस, काठ, राडी, पाखी, वातावरण र पर्यावरण मैत्री फर्निचर र भवन संरचना बनाउन नीतिगत निर्णय गरी खोटाङलाई बाँसको राजधानी घोषणा गर्नुपर्ने। म आफै पुगेको थिएँ खोटाङमा। तपाईँको खोटाङमा घरभन्दा धेरै बाँस छ हजुरको, घरभन्दा जुन बाँस धेरै त हुने नै भयो, तर प्रत्येक घरको साइडमा एउटा बाँसको झ्याङ मैले देखेँ, बाँसघारी भन्छ होइन। कति थरीको बाँस छ भन्नुभएको थियो त्यहाँ? 16 थरीको। 16 थरीको बाँस खोटाङमा छ। मैले त्यहाँ देखेँ, एकदमै धेरै बाँस नै त्यहाँ प्रयोग गर्ने हो, उपयोग गर्ने हो भने खोटाङवासीहरूलाई त्यहीको बाँसले चाहिँ रोजगारी दिन सक्छ, त्यहाँको आर्थिक स्थिति उकास्न सक्छ। अझै खोटाङ जिल्ला हाम्रो देशमा नै सबैभन्दा यो माइग्रेसन हुने जिल्ला मध्येमा दोस्रो जिल्लामा पर्छ, होइन? हामीले सधैँभरि खोटाङबाट चाहिँ काठमाडौँतिर माइग्रेट भएर आउनुभयो, बोर्डर पारी जानुभयो युवाहरू भनेर हामीले आरोप लगाइराख्दा खोटाङभित्रै खोटाङलाई आत्मनिर्भर बनाउन सक्ने बाँस चाहिँ पर्याप्त रूपमा छ, यसलाई चाहिँ राज्यले चिन्नुपर्छ भनेर यदि राज्य खोटाङ गएर देख्दैन र चिन्दैन सुन्दैन भने म नै आएर यहाँ आमरण अनसन बस्छु भनेर उहाँ बसिराख्नु भएको छ। उहाँको यो पूर्ण यो आन्दोलनमा, यो अभियानमा मेरो ऐक्यबद्धता छ र हाम्रो पार्टीकै तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट हामी ऐक्यबद्धता जनाउन चाहन्छौँ। साथै अर्को माग छ, खोटाङ जिल्लाभित्र अलपत्र रहेका संरचना काठमाडौँबाट खोटाङ जाँदा बाटोमा अलपत्र परेका पुल, सडक र संरचना लगायत बनाउन अलपत्र पार्नेलाई कडा कानुनी कारवाही गरी खोटाङ काठमाडौँ बीच सहज र भरपर्दो सडक पहुँच स्थापना गर्नुपर्ने, यो एकदमै जायज माग छ, होइन? यसमा पनि ऐक्यबद्धता छ। बाँदर लगायत वन्यजन्तुको आतङ्कबाट हुने क्षति न्यूनीकरणको लागि तत्काल नीतिगत निर्णय गरी वन्यजन्तुबाट पीडित सम्मानित कृषकलाई न्याय प्रदान गरियोस् भनेर उहाँले आम नेपाली जनताको लागि र यो देशकै लागि, अझै पृथ्वीकै लागि चाहिँ उहाँ चाहिँ यो विषय उठाएर एकदमै जायज, एकदम जनताको मुद्दा लिएर बसिराख्नु भएको छ। म त भन्छु म मात्र होइन, यहाँ तपाईँ सञ्चारकर्मीहरू यति धेरै आज भेला हुनु भएको छ, म धन्यवाद दिन चाहन्छु। यो समाचारलाई सक्दो सम्प्रेषण गरेर हाम्रो सरकारी निकायलाई जिम्मेवार बनाएर उहाँको मागहरूलाई सम्बोधन गरेर, यो उहाँको माग होइन, यो हाम्रो माग हो, यो तपाईँ हाम्रो माग हो भनेर म भन्न चाहन्छु। यति नै मैले यहाँ भन्न चाहेँ। म मेयर साहब तपाईँ नआत्तिनु होला, म पनि मेरो तर्फबाट कहाँ कुन निकायमा हुन्छ होइन, अब यो सहरी विकास मन्त्रालय जिम्मेवार हुनु पर्यो, वन तथा वातावरण मन्त्रालय जिम्मेवार हुनु पर्यो, स्वास्थ्य मन्त्रालय जिम्मेवार हुनु पर्यो, मन्त्री परिषद आफैमा जिम्मेवार हुनु पर्यो, संसद जिम्मेवार हुनु पर्यो। त्यसलाई जिम्मेवार बनाउनलाई मेरो तर्फबाट खेल्नुपर्ने भूमिका पुरा पुरा हुनेछ है त, हजुर नडराउनु होला। र उहाँको लागि म तपाईँहरू मार्फत पनि भन्न चाहन्छु, अनसन बसिरहेको, सत्याग्रहमा बसिरहेको व्यक्तिलाई जबरजस्ती उठाएर अस्पतालमा लैजाने अथवा आन्दोलन बिथोल्ने प्रयास गर्नुको सट्टा गर्नु हुँदैन। त्यसै तर अनसन बसिरहेको व्यक्तिलाई त्यहीँ सहज वातावरण र सुरक्षित र सहज वातावरण बनाइदिनुपर्छ र स्वास्थ्यको टिम पनि खटाइदिनुपर्छ भनेर म माग पनि राख्न चाहन्छु। केही भन्न मन लागेको छ हजुरलाई? हजुर चिन्ता नलिनुहोस्, हामी छौँ है। तर्फबाट एउटा वार्ता टोली आउने हो कि सरकार आफै मन्त्रीज्यूहरू उपस्थित हुने हो, तुरन्तै उहाँलाई चाहिँ उहाँसँग सम्झौता गरेर त्यो सम्झौतालाई चाहिँ सम्झौतामा प्रतिबद्ध र कटिबद्ध रहन्छु भन्ने विश्वास दिलाएर उहाँलाई मेयर साहबलाई खोटाङमा काम गर्नको लागि फर्काउने वातावरण बनाउनु पर्यो। खोटाङ जिल्लामा जुन दिक्तेल गाउँ नगरपालिकामा मेयर साहबको खाँचो छ, उहाँलाई चाहिँ त्यहाँ जान लगाएर मेयर साहब तपाईँ चिन्ता नलिनुहोस्, यो तपाईँले जनताको मुद्दा उठाउनु भएको हो, यो राष्ट्रको मुद्दा हो, यसलाई सरकारले अपनत्व लिन्छ, तपाईँ चिन्ता नलिनुहोस् भनेर सरकारको तर्फबाट चाँडोभन्दा चाँडो यथाशीघ्र सम्झौता गरेर उहाँलाई खोटाङ जाने वातावरण मिलाउनु पर्छ भनेर म चाहिँ सरकारसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। है मेयर साहब, के औषधिहरू त खानु भएको छैन नि है? प्रेसर सुगरको यताउता छैन है?
प्रेसर 60।
म आफै तपाईँकोमा पुग्दाखेरि तपाईँले जुन बाँसको कुर्सी, सोफा होइन, अब उहाँको कार्यालय तपाईँहरूले देख्नु भएको छ कि छैन? खोटाङमा मेयर साहबको कार्यालयमा म आफै स्वयं उपस्थित भएको थिएँ। त्यहाँ सम्पूर्ण उहाँले हामीले देखाएको छौँ नि, ठुलो ठुलो यो सिंहदरबारमा मन्त्रालयमा मन्त्री फेरिएपछि सोफा फेरिन्छ होइन, फर्निचरहरू फेरिन्छ। उहाँले चाहिँ बाँसको फर्निचरहरू बनाएर आफैले आफ्नै ठाउँमा उत्पादन गरेर प्रयोग गरिराख्नु भएको छ, एक्जाम्पल सेट गर्नुभएको छ। मात्र कति खर्च लागेको थियो हजुर?
1,17,000। उपप्रमुख र मेरो कार्यकक्ष
र मेयर साहबको र उपमेयर साहबको दुईजनाको कार्यकक्षमा बाँसको सम्पूर्ण फर्निचरहरू हाल्दाखेरि 1,17,000मा हुँदो रहेछ नि त।
17।
हेर्नुहोस् त, यहीँ तपाईँको मन्त्रालयमा मन्त्रीहरू फेरिँदा, फर्निचर फेरिँदा कति लाखको बजेट आउँछ। यो एउटा एक्जाम्पल हो। उहाँ जस्तो व्यक्तिलाई संरक्षण गर्नुपर्छ, प्रमोट गर्नुपर्छ र उहाँको मुद्दा चाहिँ सरकारले अपनत्व गर्नुपर्छ भनेर म फेरि पनि भन्न चाहन्छु। उहाँले तपाईँको कुर्सी र टेबल र दराज मात्र होइन, विभिन्न कलात्मक वस्तुहरू पनि बाँसको नै निर्माण गर्नुभएको छ होइन, गर्न लगाउनु भएको छ। मेयर साहब, यो पुरै अभियानमा म तपाईँको साथमा छु है। हस्, मनोबल उच्च राख्नुहोला।
धेरै धेरै धन्यवाद छ।